मार्केट आज करिब करिब हरियो भएको थियो, तर त्यो 15 मिनटको नियमले गर्दा तल रातोमा क्लोज भएको देखिन्छ होइन। मार्केट राम्रो छ, आउने दिनहरूमा मोनिटरी पोलिसीहरू पनि राम्रो आउँछ भन्ने विश्वास लिन सक्ने धेरै आधारहरू छन् होइन। सो हामीले त्यसमा धेरै डराउनु पर्ने अवस्था छैन होइन। आउने दिनहरू मार्केटको लागि एकदम सबल हुनेछ र हामीहरू सबै सफल हुनेछ भन्ने आश गर्न सक्छौँ होइन। अर्को कुरा, आज मार्केटमा तपाईँहरूले हेर्नुभयो भयो कि भएन, सर्किट जोशीले लगाइसकेको थियो, तर फेरि पनि त्यसपछि पनि धेरै ट्रान्जेक्सनहरू गरे, जसले गर्दा 5%मा अड्क्यो होइन। सो भोलिका दिनमा पक्कै पनि त्योभन्दा राम्रो हुन्छ भन्ने विश्वास लिन सकिन्छ। र कतिका साथीहरूको मैले सुनिरहेको थिएँ प्रश्न, सेल गर्यो सेल गर्यो भने ए बाबा सेल नगरिकन बाई हुन्न, हिजो पनि बाई गरिरहेको छ, आज पनि बाई गरिरहेको छ, भोलि पनि बाई गर्नुपर्छ। सो त्यसको लागि प्रोभिजन त आफ्नो हातमा त हुनु नै पर्छ, पैसा नभइकन बाई हुन सक्दैन होइन। सन्डे मन्डे त तपाईँको मिलाउनु नै पर्छ होइन। सो 2 दिन अझै छ, 2 दिन अझै कसैको कित्ता आउँदैन। 2 दिन कित्ता नआउँदाखेरि हामीले जसरी भए पनि होइन स्क्रिप्टलाई एउटा लेभलसम्म पुर्याउनुपर्छ। पैसा यो हप्ता तिर्नु पर्दैन, त्यही त भने लियोजी, के बुझ्नुभयो? पैसै तिर्नु पर्दैन, कहिले पनि तिर्नु पर्दैन भनेर बुझ्नु भएको छ क्या हो? कसको लाइफमा गएर आउनुहुन्छ तपाईँहरू?
बोनस सेयर पाएको।
पालेको लाइफमा गएर आउनुहुन्छ कि अनि यहाँ सोध्नुहुन्छ कि क्या हो यार तपाईँहरू? जे पनि यार त्यो हावा कुराहरू सोध्न थाल्छन् यार साथीहरू।
होइन, अरू बेला 2-3 दिन तिर्नु पर्दैन, अहिले 5-7 दिनलाई टाइम पाइएको छ, त्यति बुझ्नु पर्यो नि।
अर्को कुरा, यो नाफा त सोच्नु भएको थियो यस्तो बियर मार्केटमा यति नाफा हुन्छ, कसलाई नोक्सान छ? को एउटा व्यक्ति ल्याइदिनुहोस् त जसलाई नोक्सान छ अहिले, कोही छ? यो रोइलो गर्ने, यो जबरजस्ती यो किचकन्डी जस्तो कामहरू गर्ने कामहरू कसम भन्छु मलाई त गजबै लाग्छ है।
दाइ अस्ति 400को लेभलमा जोशी बेच्ने, अलिअलि भएको पनि अस्तिको लेभलमा बेच्ने, तिनीहरू त घाटामै छन् त दाइ।
होइन बेच्ने त आफ्नो डिसिजन हो नि, हामीले त भनेर बेचेको छैन नि कसैले पनि।
हामीले भनेर होइन, कसै न कसैले भनेर चाहिँ बेचे दाइ।
अब त्यो त उसको लाइफमा गएर पालेको सङ्गतले पाले नै भन्ने हो नि, विद्वान प्रकाण्ड ज्ञानी वा साइन्टिस्ट बन्ने होइन कि बाबा।
पालेले कहिले उँभै लाग्न नदिनु भयो त दाइ, किन हो?
यहाँ साथीले ल्याउनु हो, दिपेन्द्रले सेल गरेको छ भने दिपेन्द्रले नै बाई गरेको छ। हिजो कसैले चिन्ता गर्यो 1-1.5 लाख किता हिजो खायौँ होइन भने कसैलाई टेन्सन थियो कि ल ठिक छ कसरी मिलाउँछ यार, मिलाउनु पर्छ नि यार, किन महँगोमा खाइरहेको छौँ सस्तोमा बेचेको छौँ र त्यही पनि यार, र यति यति रोइलो छ भने बेच्दा हुन्छ है।
दाइ जय सियाराम।
त्यो होइन, यस्तो हो दाइ, फ्लोर सिट जसलाई हेर्न आउँदैन उहाँहरू मात्र रहिलो हो, र जसले बेच्नुभयो अगाडि आत्तिएर उहाँको रहिलो हो, अरूको छैन दाइ। हामी सब पोजिटिभ छौँ दाइ।
यो रोइलो गर्ने बानी कहिले नसकिने भयो। आज पनि 55,000 किता खाएर सर्किट त लगाएकै छौँ त, कति हेर्नु
सुन्नु न दाइ, अब हाम्रो यो जोशी सकिसकेपछि जब हामीले सप्तकोशी उडाएर यो अहिले 900को रेन्जलाई थोरैमा पनि पहिलाको हाई ब्रेक गर्छौँ भने पनि यिनीहरूले त्यहाँ पनि रहिलो गर्छन् के दाइ, उनीहरू सुझिँदैनन् दाइ।
भन्छ नि हाम्रोमा के एउटा कहावत छ भने रोता सा जावा मराकी खबर लावा, मारवाडीमा
के हो रे दाइ, के हो रे?
रोता सा जावा भन्नाले रुँदै जाने होइन, मान्छे घरबाट रुँदै जान्छौ भने मराकी खबर ल्याउँछ, तिमीले अशुभ समाचार नै ल्याउँछौ, मरेको खबर नै ल्याउँछौ, तिम्रो मानसिकता नै त्यही छ भने तिमीले के गर्छौ भन्ने यो रोता सा जावा मराकी खबर लावा भन्छ होइन।
हजुर, ए ओके ओके, नेगेटिभ। हो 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 दाइ हो,
त्यसैले म नेगेटिभ कहिले हुन्न साथीहरू, पोजिटिभ भएर अगाडि बढ्नुपर्छ होइन। अब पोजिटिभ हुन सक्नुहुन्न भने त गाह्रै छ हजुर यसमा।
मैले त्यही भनेको के दाइ, यदि हाम्रो लाइफमा
रात्रिकालीन जय सियाराम।
जय सियाराम डन्जी, जय सियाराम।
सन्चै हुनुहुन्छ दाइ?
सन्चै हजुर, के छ?
ठिक छ हजुर, ठिक छ। अब अघि साथीहरूसँग कुरा पनि भयो होइन दाइ, अघि यसो अब
आज पनि त सर्किटसम्म हामीले डन्जी पुरै फ्लोर खाली गरेकै हो नि, जिरो गरेकै हो नि,
दुईचोटि दाइ, दुईचोटि,
हो
3पल्ट
तिनपल्ट भयो, तिनपल्ट फ्लोरै खाली भयो।
ए सरी मैले एकचोटि देखिनँ, मैले चाहिँ दुईचोटि चाहिँ मैले आफ्नै आँखाले देखाएको
तिनचोटि भयो।
ए ओके
फ्लोर खाली भयो होइन। त्यो तिन तिनपल्ट फ्लोर खाली गर्दा पैसा त लाग्छ नि, फ्रीमा त फ्लोर खाली हुन्न त बाबा। सरी है डन्जी, हामीले रोक्यौँ त पैसा।
होइन, साथीहरूले अघि भन्दैछ कि दाइले 3 दिनसम्म सर्किट लाउँदाखेरि दाइले के नकिनिकन सर्किट लाउनु भयो त, फ्लोर खाली नगरिकन होइन?
हो।
अब तपाईँको आज अलिकति सेलिङ आयो भनेर त्यस्तो उफ्रिनु पर्ने डराउनु पर्ने के छ र होइन?
र फ्री नै भोलि फर्स्ट our
अनि अर्को कुरा मैले
उफ्री
अर्को कुरा के पनि भन्यो भने दाइ, जुन दिन त्यो हामीले किन्न सुरु गरेका थियौँ त्यो दिनदेखि यदि किन्ने मान्छेले तपाईँको 30 देखि 40% एभरेजमा खाइसक्यो हेर्नु
60%
होइन,
400 रुपियाँमा किनेको मान्छेले 410मा किनेको मान्छेले आज 421मा बेचेको छ भने 65% खाइसक्यो त सर।
खाइसक्यो। र पनि एभरेजमा अब अलिकति तलमाथि बेच्न सकेन होला अथवा किन्न सकेन होला, र पनि 30 देखि 40% खाइसक्यो।
हो,
अब त्यति अब हुँदा पनि साथीहरू अब चित्त बुझ्दैन भनेदेखि अब होइन, अलिकति सेलिङ आउनु अथवा करेक्सन आउनु त्यो भनेको त स्वाभाविकै हो नि दाइ,
करेक्सन पनि कहाँ हो यार, आज टप गेनरमा आज पनि छ जोशी, टप गेनरमा छ
त्यही भनेको
आज पनि जोशी। अब सर्किट लगाइदियो, त्यहाँबाट ट्रेडिङ नगर्दा हुन्थ्यो नि, सर्किटमै रहन्थ्यो नि होइन। अब त्यहाँपछि तल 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 ट्रेडिङ गरेका गरेछन्, यस्तो झ्याउ लाग्यो, किन सर्किट लगायौँ, किन सबै कित्ता खायौँ जस्तो भयो कि
खुट्टा मात्रै ढोग्न बाँकी थियो क्या दाइ, खुट्टा मात्रै ढोग्न बाँकी थियो।
नखाएको भए पनि हुन्थ्यो नि त्यो हिसाबमा त होइन।
हो, 4% बढेको त धेरै बढ्यो हुन्छ।
त्यही त त्यत्रो भनेको थिएँ अब नखाऊ है कसैले भनेर, त्यही पनि साथीहरूले बुझ्नु नै भएन। त्यत्रो मिहिनेत गरेर माथि त्यो गरेको सबै वेस्ट भयो।
4% त धेरै।
तर केही फरक छैन दाइ, किन हात्तिनु पर्ने कुनै कामै छैन।
एक्सपेक्टेसन हाई भयो क्या मान्छेहरू, एक्सपेक्टेसन हाई भयो। अब मान्छेहरूलाई राइटको फ्लोर कि लेफ्टको फ्लोरको कुरा थियो नि त, राइटको फ्लोरमा 4% भएको छ, त्यही माथि केटाहरूको रोइलो छ फेरि, एक्सपेक्टेसन बढिया भएको।
होइन। रोइलो गर्नेहरू चित्त नबुझ्ने मान्छेहरूको चित्त बुझाउन पनि सकिन्न र चित्त नबुझ्ने साथीहरूले त्यो पालेकै लाइफमा बस्नु सक्छ र हाम्रो लाइफमा केही पाउनु पनि हुन्न।
पालेले तपाईँको एउटा चाहिँ के स्ट्याटस लेखेछ भने नि दाइ, त्यो मैले हेरेको थिएँ क्या, त्यो तपाईँको चाहिँ त्यो राइट साइड लेफ्ट साइडको फ्लोर खाली भएको चाहिँ ठ्याक्क खिचेछ।
हजुर हजुर,
म त छक्कै पऱ्यो। त त्यो 4 दिन 4 सर्किट लाउँदा चाहिँ त्यो मान्छेले आएर के अरे सबै लेफ्ट साइडको चाहिँ राइट साइडको चाहिँ खाइदिएको थियो र। एकचोटि प्रश्न गरेँ क्या मैले यो पब्लिक फोरमबाट। ल
होइन 10 कित्ता किन्ने औकात नभएको व्यक्तिहरूको कुरा नगरौँ। अब झन्डै यिनीहरूको यही भयो के, पब्लिक प्लेटफर्ममा आउने होइन, कसैलाई मूर्ख बनाउने, कसैसँग पैसा लिने, कसैसँग नलिने, कसैको पोर्टफोलियो हेर्ने, कसैको नहेरिदिने होइन, झुन्ड बनाउने, त्यो केही हुनेवाला छैन। यो पालेज्यूको जिन्दाबाद कुरै सिद्धियो। मान्छे सबैले बुझिसकेका छन्, आफै भन्छ मान्छेहरू धेरै चलाख भइसके, धेरै साफ सुटर भइसके। ए बाबा साफ सुटर भइसक्यो भने तैँले किन बुझाउनु पर्यो? अब यो अवस्था छ, लगानीकर्ताहरू हाम्रो सेयर बजारमा 65 लाख लगानीकर्ता छन्, त्यो 6 क्लास फेल मान्छेको कुरा सुन्नु पर्दो रहेछ। तपाईँलाई राम राम भन्न सकिन्छ, अरू कान थाप्न सकिन्न है, राम राम।
त्यही त, अब यति कुरा बुझ्यो भने त साथीहरूको अरू थोक बुझ्नै पर्दैन।
तर आज हाम्रो नेपालमा चल्ने नै यही हो कि डन्जी, देश चलाउने 3 क्लास, अर्थतन्त्र चलाउने 8 क्लास होइन, अनि विदेशमा गएर पालेगिरी गर्ने 6 क्लास। हामी बढी पढेर बिग्रेको हो कि जस्तो लाग्छ, हामी पनि ठ्याक्कै पढेको
त्यस्तै भइरहेछ दाइ। हामी एमबिएस गर्छौँ बिग्रियौँ होइन दाइ, हामी एमबिएस गर्छौँ बिग्रियौँ, अब त्यही त होला नि।
हो सर, त्यही हो। मैले
के दिपेन सर आज पार्लियामेन्टमा कुरा उठेछ नि त न्युक्लियर बमको, भन्न भन्न न्युक्लियस बम भनेछन्। सुन्नु है, म बजाउँछु ल, सुन्नु है, लास्टै कमेन्ट लाग्यो मैले भन्दिनँ।
हाम्रो देशमा न्युक्लियस बम बनाउने योजना छ कि छैन? किनभने संसारमा यो कुरा
न्युक्लियस बम बनाउने हो।
कसले बोलेको छ यो?
खोइ एकजना एमपी नै होला, तर खोइ म त चिन्दिनँ हौ।
कुन पार्टीको यस्तो महान एमपी हुनुहुन्छ?
खोइ त्यो पनि कसरी लेखेर दिएको होला, अब लेखेर प्रनाउन्स त गर्नुपर्ने हो नि त राम्रोसँग, त्यो पनि कति
साउन्ड अलि साउन्ड बजाउनु त अलि सुनिन्छ कि थाहा हुन्छ कुन एमपी हो।
खोइ अब अनि फेरि त्यो अर्को उयोले दिएको छ क्या, के अरे यहाँनिर फेरि एकचोटि फेरि सुनौँ।
हाम्रो देशमा न्युक्लियस बम बनाउने योजना छ कि छैन? किनभने संसारभरि बनाइराखेको कारणले यो कुरा
यहाँ पहिलो कुरा रोटी बनाउन आउनु पर्यो कि हाम्रोमा न्युक्लियर बमसम्म पुगेको छ यार।
उहाँले भन्नुभएको छ चाहिँ
रोटी होइन हौ दिपेन्द्र सर, के अरे सियो बनाउनु पर्यो, सियो लुगा धिराउने सिलो
माओवादीको अमनलाल मोदी, ए सलाम छ मोदीजी, उहाँ पहिला रोटी भात त दिनुहोस् यार जनतालाई। देश छोडेर विद्यार्थी भागिरहेछन् होइन, देश छोडेर युवा भागिरहेछन्, अब म जस्तो व्यापारी पनि भाग्ने सोचिरहेछ भने पहिला देशलाई ठिक पारिदिनुहोस् अनि न्युक्लियर बम बनाउँदै बस्नु होला।
न्युक्लियस बम दाइ, न्युक्लियस बम।
न्युक्लियस बम
होला, खोर्सानी बम।
अब दाइ 41-42 वर्ष त यहाँ बिताउनु भयो, अब 20-30 वर्षको लागि के बाहिर जानुहुन्छ?
आफ्नो लागि गइन्न नि, आफ्नो सन्ततिको लागि गइन्छ।
हजुरले के भन्नु खोज्नु भयो डनजी? अब 20-30 वर्ष मात्र किन, 50 वर्ष पो बाँच्नुहुन्छ कि? किन 20-30 वर्ष मात्र?
होइन, यस्तो यस्तो जेनेरल्ली तपाईँको चाहिँ अब एउटा चाहिँ जुन एउटा केही यस्तो क्या शशाङ्क सर,
होइन, रमाइलो गर्ने त अब 20 वर्ष हो नि भनेको कि।
हजुर।
जुन एउटा हाम्रो जोस जाँगर हुन्छ नि त, बाँच्नु त 50 वर्षसम्म बाँचिन्छ होला, आपत्ति भएन होइन। जुन प्रकारको अहिलेको जोस जाँगर छ, अब रहने भनेको 20-30 वर्षै हो। यो कुरालाई चाहिँ विचार गर्नु पर्यो क्या। अब बुढेसकालमा त तपाईँको अब सधैँभरि एकै नासको त हुँदैन।
दाइले बिस्तारै हामीलाई कानमा भन्नुहुन्छ, हामी हल्ला गर्दै हिँडौँला नि, के छ र भने डनजी म जान्छु छौँ त हामी।
यो देशमा त बुल कुर्दा कुर्दा बुल पनि बुढो भइसक्यो हौ।
हामी यसो यसो एडी सर, अब यस्तो छ क्या सर, हाम्रो स्क्रिप्टहरूमा जो जो साथीहरू हुनुहुन्छ बुल कुर्नै परेको छैन, बुल आइराखेको छ।
दियो खतरा दियो यार, खतरा।
ओ
के भन्नुहुन्छ दाइ?
आज उत्तानोले जोशी हो कि खसी हो भनेछ अरे दाइ हाम्रो स्क्रिप्टलाई।
हो त्यही भयो, अघि मैले कुरा गरिसकेँ त।
अब जोशीमा यति सर्ट टर्ममा यो पैसा कमाउनु भनेको चान्स नै होइन है साथीहरू। साँच्चै
अब तपाईँको
खसीको मासु खाए बराबर रहेछ भने।
ठिक छ होइन, अब एकदम राम्रो छ दाइ होइन। अब अलिकति सोचेरै जाउँ न, अलि मिलाएरै जाउँ दाइ, नआत्तिकन होइन, स्ट्रङ तरिकाले जाउँ।
2 दिन अझै बाँकी छ, 2 दिन अझै सर्किट लाग्छ नै। अब सर्किटलाई तपाईँहरूले कति रेस्पेक्ट गर्न सक्नुहुन्छ त्यो हेर्नुहोस्।
हजुर
मलाई लाग्छ, मेरो मनले भन्छ, फेरि मैले भन्छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइक वा सेलिङ डिसिजन नगर्नु होला, तर मेरो मनले भनिरहेको छु 2 दिन अझै सर्किट लाग्छ नै। अब त्यसलाई तपाईँहरूले कतिको त्यो सर्किटलाई कतिको रेस्पेक्ट गर्न सक्नुहुन्छ त्यो धेरै इम्पोर्टेन्ट। जसरी आज तपाईँहरूले जुन केही व्यक्तिहरूले जुन काम गर्यो आफ्नो लोभले गर्दा सबैलाई बिगारे, त्यो नगरिदिनु होला। बेच्नु छ सुरुमै बेच्नुहोस्, जति बेच्नु छ बेच्नुहोस् होइन, अन्तिममा जति आउँछ त्यो हामी हेरौँला। तर कम्तीमा हजुरहरूले सर्किट लागेपछि त्यति ट्रेडिङ नगरिदिएको भए राम्रो हुन्छ, मलाई यस्तो लाग्छ है।
होइन दाइ, अब साथीहरूले अलिकति अझै पनि अब राम्रोसँगले मार्केट बुझेनन् भने 20-30 रुपियाँ तल आयो भने त झन् थप्ने हो नि मजाले।
स्मार्ट
कहाँ पाउँछ सर? मिनिमम म तपाईँलाई भन्छु 400 रुपियाँ त हुनै
हामी लिने हो नि।
होइन होइन। तर हामीले अहिले सुनिरहेछौँ जो साथीहरूले होइन, उहाँहरूलाई के बुझाउने भने दुई दिन सर्किटको मतलब के हुन्छ भने 480-90 रुपियाँतिर भयो। 480-90 पछि तपाईँको एउटा करेक्सन पनि आयो भने 450 440 रुपियाँसम्म रहन्छ।
हो,
त्यसपछि तपाईँहरूले किन बुझ्नु हुन्न, मसँग राइटको 65% त छ नि, त्यो त अब रहन्छ नि हामीसँग। सो जोशीलाई अब तल आउन दिने कुनै पनि अवस्था रहन्न कि साथीहरू, यो अलिकति बुझ्नु पऱ्यो कि, यो अलिकति बुझ्नु भएन कि साथीहरूले कि जोशी मसँग
कुनै चान्सेस छैन। हो, तपाईँको राइट लिस्टिङ हुने बेलासम्ममा लगभग प्राइस निकै माथि नै पुग्छ जस्तो लाग्छ मलाई।
मलाई लाग्छ राइट लिस्टिङ हुने बेलासम्म यसको खेलाडीहरूले यसलाई 1000 रुपियाँ पुर्याउँछ।
हो।
थोरैमा पनि
सो आफ्नो हिसाबले आफ्नो काम गर्नुहोस्। अब यो कुरा मान्नुपर्छ जरुरी छैन, कसैलाई अप्ठ्यारो लाग्छ झ्याप्पै फाल्दा हुन्छ, कसैलाई राम्रो लाग्छ झ्याप्पै किन्दा हुन्छ। दिनमा 4-4 लाख कित्ता बाइङ आइरहेको छ, तपाईँको लिक्विडिटी कति छ त्यसमा? एक दिन 4.5 लाख, एक दिन 4 लाख, एक दिन तपाईँको आज कति भयो मैले हेर्दा पनि हेर्दिनँ यार, 3,50-60 हजार त भयो होला आज पनि होइन।
भयो दाइ,
अब 2 दिनको लागि त सप्लाई आउन म त देख्दिनँ। अनि अलिकति करेक्सन आयो भने त्यहाँबाट फेरि 2-3 दिन वेट गरेर फेरि नयाँ र्याली त सुरु भइहाल्छ नि, कुन चाहिँ ठुलो कुरा हो?
एकदम दाइ।
अब आउने कमिङ र्याली त जस यसले चाहिँ अब साथीहरू ट्रेडिङ अलिकति गर्न छोड्नुभयो भने त अबको आउने र्याली त अहिलेसम्मकै 1-2 वर्षमा नभएको र्याली आउँछ है हुन्छ माहौल हेर्दा त्यस्तै छ।
म सोचेको पैसा कमाएर दिन्छ अहिले यसले। तपाईँ
तर साथीहरू ट्रेडिङ गर्न छोड्नु पर्यो होइन सर?
ट्रेडिङ अब हेर्नुहोस् नि, आज पनि तपाईँले हेर्नुभयो भने मतलब कि 3,58,000 किता छ होइन। लास्टमा त मैले नै 30,000 किता राखिदिएको थिएँ होइन। तपाईँ एउटा कुरा हेर्नुहोस्, टोटल बजारको 1.5 लाख किता सेलिङ आएको छ, which is nothing यस्तो स्क्रिप्टको लागि। र फेरि पनि भोलि पनि जसरी पनि बाइसेल मिलाएर सर्किट भोलि पनि लाग्छ र भोलि अझै सजिलो हुन्छ सर्किट लाग्न। आज 1.5 लाख यदि बजारको आएको छ भने भोलि तपाईँको 1 लाख हुन्छ, पर्सि 50,000 हुन्छ। म तपाईँहरूलाई मेरो एक्सपिरियन्स भनिरहेको छु फेरि है, बढी किन आयो भनेर फेरि नसोच्नु होला, बढी कम्ती पनि आउन सक्छ। मैले त आज 1.5 लाख पनि आउँछ भन्ने सोचेको थिइनँ, तर आयो, गजबै लाग्यो।
हाम्रो एनएफएस कति टाइम्स गएको थियो याद गर्नु है साथीहरू, र्याली याद गर्नु है, र्याली।
र डेली एनएफएसमा 2 लाख किता बेच्थ्यो र 2 लाख किता किन्ने हुन्थ्यो। एभ्री डे 2 लाख किता बेचिन्थ्यो, 2 लाख किनिन्थ्यो। अब पैसा छाप्ने मसिन त छैन घरमा,
हो।
होइन? तपाईँलाई थाहा छ एक दिन त 3 लाख किता बाइसेल भएको छ।
ओहो।
अनि यस्तो मजाक हो र? स्क्रिप्ट चलाउनु त्यति सहज छैन नि, त्यति सजिलो हुन्थ्यो सबैले चलाइहाल्थ्यो नि। यहाँ एक दुई खेलाडी, दुई पनि छैन होला नेपाल बजारमा, दुई खेलाडी छ
छैन दाइ,
अनि फेरि
वान एन्ड ओन्ली भन्नुपर्छ दाइ, मोनोपोली।
छैन छैन दाइ, सक्दैनन् कसैले।
मार्केटमा छँदै छैन दिपेन सर, सर्किट लागेको हुन्छ बाईमा हजार 1 लाख पनि किता राख्न सक्ने क्यापेसिटी छैन अपरेटरको नेपालमा।
अनि जब हामीले त चाहनुपर्छ यस्ता खेलाडीहरू आओस् जसले हामीलाई सहयोग गरोस् होइन। तर फेरि म भन्छु यहाँ साथीहरूले के बुझ्नु पर्यो भने जो आउँछ त्यसैको खुट्टा काट्न थाल्नुभयो भने को आउँछ तपाईँहरूलाई हेल्प गर्न? तपाईँ एउटा भन्नुहोस् त, मगरमच्छलाई तपाईँले सहयोग गर्न जानुभयो भने उसलाई चोट लागेको छ भने उसले तपाईँलाई खाइदिन्छ, कोही जान्छ मद्दत गर्न? कोही जाँदैन। यही हो कुरा के, जति हेल्प खोज्यो त्यति नै अप्ठ्यारो, त्यति नै अप्ठ्यारो हो भने त यहाँ मान्छेहरूले सोच्छ हे वाक्क दिक्क, मेरो के हुन्छ, 10 रुपियाँ कम बिक्री भयो होला, 10-20 रुपियाँ कममा बाइसेल होला, के फरक पर्छ मलाई?
हो।
आज तपाईँको कन्टिन्युस टप गेनरमा आउनु, 2 दिन मार्केट घट्दा पनि पोजिटिभ सर्किट लाग्ने एउटा मात्र स्क्रिप्ट थियो, थाहा छ? जोशी बाहेक अरू अर्को पनि स्क्रिप्ट थिएन बजारमा।
आइपिओ पनि थिएन दाइ, आइपिओ पनि झरो।
आइपिओ पनि झऱ्यो। र अर्को कुरा, त्यो दिन 4.5 लाख किता कारोबार भयो, जसमा हामीले तलदेखि माथिसम्म सर्किटमै बाइङ बस्यो।
हो त, यस्तो अपर्च्युनिटी त नि दाइ, जस्तै यस्तो अपर्च्युनिटी त मान्छेले कम्ती नै भेट्छन् क्या, म चाहिँ त्यो भन्छु।
के गर्ने? भेट्दै भेट्दैन हजुर। मैले फेरि भने, साथमा त साथ सहयोग हुन्छ भने जे पनि गर्न सकिन्छ, साथ सहयोग हुन्न भने मान्छेले मात्र बताइदिने हो ट्रेडिङ कसरी गर्नु, बाँकी आफ्नो काम आफै गर्नुहोस् होइन। म यो सोसल प्लेटफर्ममा जो साथीहरू यहाँ नबोलिकन मेरो लागि यहाँ दिन दिनभरि वेट गरेर बस्नुहुन्छ त्यसको लागि आउँछु, न कि यहाँ कुतर्क गर्न वा यहाँ भाँड भैलो गर्न आउँदिनँ है।
हो।
तर मलाई त हजुरहरूले जति बोल्नुहुन्छ नि त्योभन्दा बढी बोल्न आउँछ, बढी कुतर्क गर्न आउँछ। मैले आजसम्म यति नियमकारी निकायहरूसँग बसेर झगडा गरेर मार्केटको लागि यति कुराहरू ल्याउँदाखेरि मलाई सबै कुरा आउँछ होला त्यो कुराहरू, तर मैले यहाँ गर्न चाहन्न। र अर्को कुरा गर्न चाहे पनि यो साला टिकटकले दिँदैन, टिकटकले ब्यान हानिदिन्छ।
तर एउटा कुरा नि दाइ, जस्तै हामीले अब दाइले पनि मलाई अब प्रश्नै सोधिहाल्नुहुन्छ, म पनि सोधिहाल्छु होइन, जे होस् लाइभ हेर्ने साथीहरूलाई चाहिँ धेरै बेनिफिट भएको छ क्या।
के थाहा हजुर, मलाई त उल्टै टोपी लगायो टोपी लगाएर भन्छ यार।
हजुरले नै
मलाई साथीहरूको मेन्टालिटी के
त्यो जो चाहिँ किनेको दिन त हजुरले नै भन्नुभएको थियो क्या,
हजुर
मलाई प्रश्न गर्नुभएको थियो नि तपाईँले।
गरेको थिएँ हजुर।
अब त्यतिखेर
तपाईँ एउटा कुरा म भन्छु है डनजी, मैले हिजो 95,000 किता खाएँ, आज 55,000, 1.5 लाख किता खाएँ मैले होइन।
खाइसक्नुभयो
त्योभन्दा अगाडिको दिन मैले सायद 2 लाख चान्चुन किता खाएँ होइन।
हो, 2,20-30 हजार कति खानुभएको थियो दाइले?
केही न केही त मान्छेले यार खाएर कतै न कतै त अलिकति बेचेन भने त के ब्रोकर सर्भाइभ हुनसक्छ, बरु ब्रोकर पनि सोच्नुपर्छ नि हामीले।
अघि मैले सुरुमै यो कुरा गरेको दाइ, त्यो साथीहरूले पहिला त्यो सोध्या सोध्दै गरे, अब यो यस्तो यस्तो हो यसरी हो भनेर चाहिँ मैले चाहिँ तपाईँको चाहिँ हजुरले सुन्नुभयो सुन्नु भएन थाहा भएन।
किनबेच आफ्नो हिसाबले गर्नुहोस् होइन डनजी। हामीले के गरिरहेको छौँ स्पष्ट, यदि मलाई बेच्नु नै थियो भने सर्किटै लगाउँदैन नि, माइनस माइनसमा बसेर झ्यापै दिन्छु म त।
हो त,
म अब त्यति पेसेन्स नै छैन मेरोमा होइन। अब 2 लाख किता बेचेर किता सिद्धिने होइन, करिब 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 बढी होइन भने राइटकै 4 लाख किता आउँछ, 4 करोडको त राइट भर्नुपर्छ मैले, बुझ्नुभयो।
यसपालि राइटमा चाहिँ दाइ गजब गर्नुपर्छ,
अनि राइट पछि तपाईँ सोच्नुहोस् त, राइट आउँछ भने म यो स्क्रिप्ट छोड्न सक्छु आउने एक वर्षसम्म? मैले
त्यो त कुनै सम्भावनै भएन।
अस्तिदेखि भनिरहेको छु, 4 अल्ट्रा लो क्याप एउटा जोशी, 4 अल्ट्रा लो क्याप एउटा जोशी। अब त्यति पनि यार बुझ्न बुझाउन गाह्रो छ भने अप्ठ्यारो छ। राधीको बारेमा सोधिरहेको हुन्थ्यो, राधी पनि मैले 2-3 लाख किता खाएको छु, त्यो चाहिँ छ होइन। तर
राधी भन्दा जोशीमा धेरै राम्रो भयो होइन,
राधी त 20-30 रुपियाँ बढ्न सकेन, त्यो 2-3 लाख किता यता खाएको भए 6 लाख किता आउँथ्यो, 6 लाख कितामा कति पैसा छाप्न सकिन्थ्यो सोच्नुहोस् त।
यो तिनवटा सर्किट हान्न भ्याउँथ्यो त है त्यति पैसाले।
मजाले।
6 लाखमा त अहिले 6 लाख किता लगायो भने तिनवटा होइन तपाईँको 5वटा लगाउन पाइन्छ।
अनि पाँचवटा।
पाँचवटा सकिन्छ हो।
राधी त डबल रेटमा खानुभयो नि त दाइले जोशी भन्दा।
त्यही त, हाई क्याप र लो क्यापको डिफ्रेन्स पनि यहीँबाट थाहा पाइहालिन्छ होइन सर?
हो,
यहाँ साथीहरूले अघिदेखि त्यो अब अल्ट्रा लो क्याप डेभलपमेन्ट कुरा ब्याङ्कको पनि कुरा गरिरहेको होइन।
दाइले किनेर पनि नबढेको भनेको यही राधी होला, पहिलोचोटि देखेँ मैले।
होइन, बढाएको थियो हिजो त 3% कति छ, 2-3%।
आज
हिजो 500। तर यस्तो छ कि हजुर,
हिजो पाएको
बजारमा यो फेरि मैले भने मेरो साथीले भने 4-5 लाख किता किनेर प्लेजमा राख्नु, यसो 100 रुपियाँ जति आइहाल्छ, किनभने तपाईँको त्यो यिनीहरूले दोर्दी भन्ने कम्पनी बेचेका छन् होइन, सो इपिएस राम्रो आउँछ भनेर मात्र कुदेको, अरू केही पनि होइन कि त्यसमा।
अब त्यो राप्ती पनि बेच्ने हो दाइ यिनीहरूले एक महिनामा ठ्याक्कै।
त्यही त, सो त्यसैले गर्दा कुदेको, अरू केही पनि होइन त्यसमा।
साथीहरूले वरुण पनि हो भन्न थालिसक्नु भयो।
थियो।
अब त एउटा कुरा चाहिँ अब साथीहरूले अघिदेखि नै होइन यहाँनिर तपाईँको अल्ट्रा लो क्याप भनिराख्नु भएको छ।
एउटा कुरा बुझाइदिन्छु साथीहरूलाई, हेर्नुहोस्, केटा मान्छे बाहिर जति पनि घुमोस्, लास्टमा राति आफ्नो घरमा आफ्नो बुढीकै आउँछ, बुझ्नुभयो?
हो दाइ हो,
हाम्रो घर र बुढी हाम्रो 4वटा अल्ट्रा लो क्याप र एउटा जोशी, त्यति हो बाबा, अरू क्वेसनै गर्नु परेन।
हाम्रो 5वटा मात्रै बुढी छ, सब गर्लफ्रेन्ड हो है साथीहरू, त्यति कुरा बुझौँ।
हो, त्यति बुझौँ है साथीहरू। यो बुल यो 5वटा स्क्रिप्टको नाममा छ, मान्छेले राम्रो सोचोस् नराम्रो सोचोस् तपाईँको मर्जी।
मर्जी एकदम ठिक दाइ। आज अब के छ त दाइ? अब
अब साथीहरूको केही छ भनेर फलो नगरेका साथीहरूले फलो गरिहाल्नु होला है।
फलो गर्नु होला, सेयर गर्नु होला।
हामी 1100 जना छौँ, सेयर गरौँ। यो परिवार ठुलो भइरहेछ, अझै ठुलो बनाउँ, व्यापक बनाउँ। पैसा राख्ने ठाउँ हुन्न कि यो जुन दिन 10,000 हुन्छ नि यो, त्यो दिन पैसा राख्ने ठाउँ हुन्न कि रियल। यो यसको फलोवर बढाउँ उसको फलोवर बढाउँ होइन, घरमा पैसा बढाउँ, त्यति हो हाम्रो एजेन्डा, त्यति हुनुपर्छ होइन। यो जुन दिन 10,000 हुन्छ नि साला पैसा राख्ने ठाउँ हुन्न। हाम्रो स्क्रिप्टमा लगातार 10-10 20-20 वटा सर्किट लाग्न सक्छ।
मजाले दाइ, मजाले, नो डाउट।
सो यति भन्दा पनि लाइभ सेयर गर्नुहुन्न यार साथीहरू। हेर्नुहोस्
साथीहरू लाइक सेयर गर्नु लु, 1100 जना छौँ, सबैको पुरा त नयाँ नयाँ साथीहरूलाई पनि जोडौँ।
ल अनि एडजीले अनि गुड न्युज दिनुहुन्छ अनि
आफ्नै स्क्रिप्टको प्राइस बढ्ने हो घुम्न फिराइ साथी हो। गुड न्युज त मार्केटमा नै थाहा छ, यस्तो यस्तो गुड न्युज आउनेवाला छ नि।
आज दाइले अल्ट्रा लो क्यापमा कुनै पनि सपोर्ट दिनुभएको थिएन दाइ?
के हजुर
आज अल्ट्रा लो क्यापमा कुनै पनि सपोर्ट दिनुभएको थिएन?
थिएन अहिले मैले भन्नु नि, यो हप्ता म जोशी बाहेक अरूतिर मेरो ध्यान छैन। पर्सिसम्म म जोशी सिद्ध्याउँछु अनि त्यसपछि अरूतिर हेर्छु, अरू ध्यान दिन्छु।
ल ठिक छ, ठिक छ दाइ, ठिक छ।
त्यसपछि कहाँ जाँदैछौँ त? अगाडि एनाउन्समेन्ट भइसक्यो त डनजी, पहिला एक ठाउँमा पैसा बनाएर त भ्याउँ, बाँकी छ त।
मलाई यहाँ फेरि जोशी बेच्नु छैन, जोशी मलाई मात्र किनबेच बराबर गरेर जति होल्डिङ छ त्यति रहन्छ नि, त्यति तपाईँहरूले सेयर होल्डर लिस्टमा हेर्न सक्नुहुन्छ जहिले पनि। मलाई मात्र बराबर गरेर राख्नु छ है।
दाइ एउटा कुरा चाहिँ नि म हजुरलाई एउटा सोधेँ ल, सोध्नु मिल्छ मिल्दैन होइन?
राइट आउनसम्म बनाएर
मिल्छ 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 सर।
जस्तै अगाडि तपाईँको चाहिँ एउटा कुरा चाहिँ अब अहिले अब अलिकति सिन्धुको साथीहरूलाई पनि उयो भइरहेछ होइन। अब जस्तै यो जोशीको चाहिँ हजुरसँग यो अब बुधबार पस्नुभन्दा अगाडि लगभग कति जति एभरेजमा किता थियो होला दाइ?
कुन बुधबार? यो लास्ट बुधबार
हो, लास्ट बुधबार हो,
3 लाख किता थियो
3 लाख किता छ। अनि त अब दाइको त लगभग तपाईँको 4-5 लाख त होल्डिङै पुगिसक्यो।
मेरो होल्डिङ। बुक क्लोजको बेलामा 5-5.5 लाख किता थियो होइन।
हो,
अनि तपाईँको त्यसपछि मैले सायद 1.5 लाख किता अझै खाएको।
हिजो लगभग 77,000 किता किन्नुभयो, आज त्यही 50,000 जति किन्नुभयो होला दाइ होइन?
हिजो 95,000, आज 55,000, ल
95। अनि कति 1 लाख कति बेच्नुभयो दाइ आज?
1,50,000। अनि यता 1,90,000 बेचेको छु मैले। अब मैले बेचेर हेरेर त्यो ब्रोकरका साथीहरू पनि बेचिहाल्छन्। सो 40,000 एक्स्ट्रा सेल छ बुक क्लोज पछिको। त्यो 40,000 तपाईँको सायद भोलि बढी बाई पनि हुनसक्छ, कुनै ठुलो कुरा होइन
हो,
है।
किन बेच किन बेच, यही त छ रमाइलो साथी।
जोशीको आजको भ्याल्यु क्लोजिङ प्राइस 401 रुपियाँ छ है। क्रिसजी तपाईँले सोध्दै हुनुहुन्थ्यो यस्तो। जोशी 320
राइट सेयर चाहिँ तत्काल हाम्रो जोशीभन्दा पनि अगाडि निक्लिएको थियो 8-10 वटाको, कसैले पनि 3 दिन लगातार हरियो बनाउन सकेनन् दाइ, मान्नुपर्छ कि यो कुरा चाहिँ स्टडी पनि गर्नुपर्छ है साथीहरू, सबैले हेर्नु नै पर्छ।
3 दिन होइन हजुर, 5 दिनको रेकर्ड बनाउला, चिन्ता नगर्नुहोस्, 5 दिनको रेकर्ड बनाउला। ए जेसुकै होस्
योभन्दा के भन्ने हो र अब होल्ड गर्छु है साथीहरू।
टाइम पर्खिनुहोस्, 5 दिनको रेकर्ड पक्का बन्नेछ।
भन्छ नि, त्यसमा डाउट।
डाउट छैन।
राइट आउनु दिनुहोस् नि, भन्न पनि सिकाइदिन्छु, त घरमा आएर तपाईँलाई भराइ पनि दिन्छु हिरा गौतमजी।
दाइ त्यसो नगर्नु।
दाइ भन्दिनँ,
खुलेकै छैन अनि भन्छ राइट कसरी भन्ने, अब कसरी?
हाम्रो दाइले लास्ट पिट्नु भयो।
दाइ भन्दिनँ डाइरेक्ट बरु give me hold I will give you gold भनेर दाइ इङ्ग्लिसमा टक्क।
अब कति बुझाउने बाबु, यो सबैले पैसा छापिरहेछ है। जो बढी जान्ने भएको छ तिनीहरूले पैसा गुमाएका छन्, जो अलिकति पालेको लाइफमा गएर आएर ओ यसलाई पेल्नुपर्छ। हिजो जसले चाहिँ पालेको लाइफ सुनेर आए उनीहरूलाई कति नोक्सान भइसक्यो थाहा छ? हिजो -2% दिए होइन, आज ल ठिक छ बढी होइन 5% बढ्यो भने 18%को त फरक परिसक्यो हजुर हिजो र आज। र पैसा आउँछ सोमबार आफ्नो खातामा।
पैसा यिनीहरू मूर्ख बनाइराखन्, मूर्ख भइराखन् के त यिनीहरू, केही पनि होइन दाइ।
के पनि
यहाँ एकजनाले लेख्नु भएछ जिएसले जोशी बेच्न भन्यो भन्न लायो भनेर भन्दै हुनुहुन्छ। जिएस सर के हो?
जय श्रीराम दाजु।
जय सियाराम, जय
यस्तो हो कि अब सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, दाइको आफ्नो हुन्छ, मेरो आफ्नो हुन्छ, अरूको आफ्नो हुन्छ।
जय सियाराम हजुर, जय सियाराम।
मेरो तर्फबाट मेरो स्ट्राटेजी के हो त्यो मैले भन्न पाउँछु पनि, मेरो लाइक एक्सपिरियन्स सेयर गर्न पाउँछु। इफ उहाँलाई राइट लाग्छ लिन पाइयो होइन, होइन लाग्दैन भने उहाँको ठाउँमा नि दाइले पनि भन्नुहुन्छ नि म यस्तो गर्दैछु, तपाईँको डिसिजन हो नि त at the end of the day होइन। हजुरको आफ्नो स्ट्राटेजी हुन्छ, मेरो आफ्नो स्ट्राटेजी हुन्छ होइन। मैले आज बेचेँ ठिक छ होइन, अब त्यो मेरो हो नि त डिसिजन। मैले अरूले नबेच भन्दामा मैले नबेच्नु भन्नुपर्ने कुरा छैन नि त यहाँ, त्यो हो है। सबैको आफ्नो हातमा हुन्छ डिसिजन लिने, सबैको आफ्नो स्ट्राटेजी हुन्छ होइन। त्यो भएको कारणले त्यही हो दाजुलाई। अनि के छ दाजु?
ठिक छ हजुर, ठिक छ।
अनि अरू कुरा, अनि हजुरलाई त घरमा बुढीले खोजा खोजी हुनुहुन्छ त, अनि
बुढीले खोजा खोज्यो हुनुहुन्छ।
घरको बुढीले खोजा खोजै छ कि
अच्छा ठिक छ, आउँछु,
नतर्काउनु हो त्यो
जिएस सर पनि डबल मिनिङ बोलेर त सके त हो।
घुमिरहेको छ।
खोजा खोजै छ, गाह्रो मानिसक्नु भयो यता होइन दाइ अन्तैतिर।
तर बुढीमै जोशी भनेको बुढी त हो यार।
ठिक छ ठिक छ।
सेकेन्ड हो क्या लास्ट।
हो,
कहिले जेठी कहिले कान्छी कहिले माइली
राधीको लागि भन्न सक्नुहुन्छ। ठिक छ, केही दिन घुम्न मन छ, त्यहाँबाट पैसा बनाएर ल्याउँछु नि, 1000 रुपियाँ पुर्याएर त्यहाँबाट
साँच्चै दाजुको त तिनवटा बुढी हुनुहुन्छ, चौथो पो खोजीमा हुनुहुन्छ त अझै है।
जिएस सरले 5वटा पुगेको थाहा छैन जिएस सरलाई, हेर्नु न यहाँ फेरि।
त्यस सर 5वटा हो बुढी हाम्रो, बढी छैन।
ए म मिस गरिरहेको छु कि आजभोलि म अलिकति मेरै लाइफतिर बिजी छु कि त्यही भएर।
आफ्नै लाइफ पनि चलाउँछु बाबु।
हजुर आजभोलि यसो मान्छेहरूलाई अलिकति केही अब ज्ञान गुणका कुराहरू सिकाऊँ भनेर हो।
टेक्निकल ठिक छ, ठिक छ यार, सबैले गर्नु नै पर्छ। मैले त जब यहाँ जति पनि साथीहरू छन् उहाँहरूले आफ्नो पनि चलाउनुहोस्, तर एउटा कुरा याद राख्नु होला, कुनै पनि लिगल ह्यासलमा नफस्नु होला, किनभने यहाँ फसाउने मान्छेहरू बढी हुनुहुन्छ। हामी यहाँ देव परिवारका साथीहरू जहाँ गए पनि होइन ज्ञान गुणका कुरा सिकाउँछौँ र जहिले पनि आफ्नो डिस्क्लेमर राख्नु होला। मैले आफ्नो हिसाबले बोलिरहेको छु, तपाईँहरूले के गर्ने तपाईँहरूको मर्जी हो, किनभने फाइदा हुँदा तिनीहरूको होसियारी भयो, घाटा हुँदा तपाईँहरूले भनेर भयो भनेर भनिदिन्छन् फेरि है।
एकदम एकदम
त्यो कुराहरू याद राख्नु होला है।
एकदम दाइ।
आज एडजीको पनि लाइभमा एकछिन छिरेको थिएँ, अब फिल्म देखिरहेको थिएँ, त्यसैले मैले फेरि त्यसमा कन्टिन्यू गर्न सकिनँ। भोलि त्यहाँ पनि जाउँला। पेड ग्रुप मेरो ख्यालबाट हामीहरूको कोही पनि साथीहरूले चलाएको छैनौँ नि हामीले। कसैले
होइन मैले आज यो टेक्निकल एनालाइसिसको क्लास
छैन।
हामी त फ्रीमा ज्ञान बाँड्ने हो दाइ, फ्रीमा।
जाने कुराहरू सिकाउनलाई।
यो पैसा लिने दिने कुरा
छैन दाइ, छैन।
यहाँ जेएस भाइले के बोलिरहेको थियो?
त्यस्तो चिप काम हुन्छ जस्तो लाग्दैन।
अँ बाबु,
हजुर हजुर यस्तो हो, मैले चाहिँ के हो भन्दाखेरि चाहिँ जसलाई एनालाइसिस चाहिन्छ होइन, इफ उहाँहरू ममा ट्रस्ट गर्नुहुन्छ र एनालाइसिसमा बिलिभ गर्नुहुन्छ जो जो व्यक्तिहरूले, उहाँले चाहिँ मैले गरेको एनालाइसिस अनुसार इन्साइट अनुसार होइन केही फ्रुटफुल लाग्छ भने त्यही अनुसार उहाँले पे गरेर लिन सक्नुहुन्छ। मेरो टाइम त्यो एप्रिसिएसनको लागि मात्रै, त्यो कुराको लागि मात्रै त्यो मैले लिएको छु, त्यो पनि एकदमै थोरै हो त्यो त्यसमा।
मैले एउटा सजेसन दिन्छु तिमीलाई होइन। I'm sure कि तिमीले जुन भनिरहेको छौ त्यो ठिक हो, तर legally you can't give
knowledge.
knowledge भन्दा पनि
परामर्श परामर्श परामर्श।
हजुर परामर्श। र त्यसको लागि यदि एज ए साथीभाइ तिमीले दिइरहेको छौ भने you can't charge, तिमीलाई भोलि केही न केही आउला। त्यो कुरा अलिकति बाबु केही
हजुर दाइ, मैले यसको बारेमा स्टडी त गरेको थिएँ होइन। अब तपाईँले त्यो पोर्टफोलियो म्यानेजमेन्टको कुरामा चाहिँ यो इलिगल हो है। कसैले मैले डिस्क्लेमर राखेर होइन मेरो डिसिजन होइन, अब मैले एनालाइसिस गरे अनुसार होइन उहाँहरूलाई फ्रुटफुल हुन्छ भने हो एकतर्फीबाट इलिगल त हो, तर एज अ रिलेसनसिप होइन बिल्डअप भएको छ भने it's not a good के अरे it's not a bad thing जस्तो लाग्छ है।
ब्याड थिङ त होइन, मैले त्यो भनेको होइन, तर फेरि मैले भने लिगल ह्यासलहरूमा तिमीहरू नफस है, त्यति मात्र भन्न खोजेको है।
कानुनले एकचोटि दुःख दिन थाल्यो भने जोशी लास्टै दुःख दिन्छ है, दुई चारवटा ग्रुपले पाइरहेको।
तपाईँको यस्तो हो नि जिजाजी, तपाईँले जस्तै पैसा उठाउनु भएको रेकर्ड त तपाईँको हुन्छ, अनि लिगल ह्यासल त परिहाल्नु भयो नि। अनि
त्यो पनि जोशी प्लस हामी वान अफ the biggest ग्रुपमा छौँ होइन, यहाँनिर अनलाइन प्लेटफर्ममा पनि। हजुरलाई वाच गर्नेमा त यहाँ सिआइबी कति हुनुहुन्छ होला, पुलिस कति हुनुहुन्छ होला, लिगल फर्मबाट कति हुनुहुन्छ होला। अलिकति हजुरको प्रफिटमा अघि दाइले भन्नुभयो नि, हजुरको प्रफिटमा हजुरको जे जेकार हो, हजुरलाई यति तारिफ गर्छन्, यति उ गर्छ, राम्रो भन्छन्, सेयर गर्छन्। जब दुई चारवटा स्क्रिप्ट बिग्रिन्छ नि हजुर, त्यसपछि यति दुःख पाउनुहुन्छ कि यो यतादेखि उता घुम्दा घुम्दै यिनीहरूले बिताइदिन्छन्। यो मैले देखेको कुरा है जोशी, हजुरलाई थाहा छ
होइन लाइसेन्स
एकदम राइट हो, एकदम राइट हो त्यो कुरा
जस्तो लाग्छ।
यस्तो
होइन।
यहाँ तपाईँको शशाङ्क सर,
मैले चाहिँ सुनेको के हो भने लाइसेन्स दिएर चाहिँ गर्न मिल्छ मान्छे, अब खोइ थाहा
ए
यहाँ कमेन्टमै आइरहेछ त जिजस के अरे यहाँनिर कमेन्टमै पनि आइरहेछ।
लाइसेन्स यस्तो हो, लाइसेन्सको लागि हजुर
यो सुनामीजीले ननस्टप कमेन्ट लेखा लेखै हुनुहुन्छ, यो जिएसले जोशी सबलाई बेच्न लाग्यो अरे भनेर पुरै लेखा लेखै लेखा लेखै हुनुहुन्छ हो त जिएसजी?
मैले बेच्न लागेको होइन, मैले यस्तो हो कि तपाईँको डाटाले जे देखाइरहेछ मैले त्यो मात्र देखाइदिइरहेको थिएँ होइन।
जोशी बेच्न लाउनु भयो हो?
मैले बेचौँ भनेर त्यो भनेकै छैन, मैले कसैको टिएमएस चलाइदिएको छैन हेर्नु है, त्यो त मैले पक्कै गरेको छैन।
अघिदेखि त त्यही कमेन्ट गरेर गरेकै छन् साथीहरूले।
हो, यो हो मान्छे यहाँ जिएसटी
होइन, मैले त अब के भइरहेछ त्यो भनिरहेको छु नि।
सुन्नु न जोशी, यो अनपेड हुँदाखेरि त यस्तो छ, पेड भयो भने कुन चाहिँ ह्यासलमा पार्छ भन्ने चाहिँ एउटा अलिकति माइन्ड मेकअप, नत्र त हामीले नि मजाले म आफैले पेड त जमानादेखि गर्न सक्थेँ नि होइन हजुर।
होइन, यहाँ सुन्नु न सासाङजी, म एउटा कुरा भन्छु है। यो कुरा के हो भन्दाखेरि चाहिँ मैले कसैलाई फोर्सफुली ल्याएर ल म यो गर्छु तँ पैसा तिर भन्ने कुरामा that's not a good thing. If होइन मेरो एनालाइसिस ठिक लागेर चाहिँ कसैले पे गरिरहेछ भने त्यो त ठिकै कुरा हो त जस्तो लाग्छ मेरो विचारमा है।
ल ल, यो टपिक छोडौँ। हामी यो जिएसजीको पर्सनल एउटा कुरा हो होइन,
यस।
हामीले एज ए साथीभाइ जति भन्नु थियो भनिसक्यौँ, अब बाँकी होइन
निजै जानु न कि बाँकी अब।
साथीहरू यो चोर चोर चाहिँ नभनाउनु है हजुर, आफूलाई मान्छेलाई जे ठिक लाग्छ जे गर्छ होइन त्यो अनुसारले गर्छ। यो चोर भन्ने यता गर्ने उता गर्ने त्यस्तो त्यतातिर नलागौँ साथी, पोजिटिभै भएर बसौँ न।
हो। यसरी अब त्यस्ता ग्रुपहरू पनि छन् नि, धेरै छन् नि। अब त्यो सरकारले त्यसको केही नियम निकायले त्यसको कुरामा गर्ला होइन, तर त्यसरी कसैलाई अब ब्लेम नगरौँ, कसैलाई नराम्रो नभनौँ न, के छ र गर्न गरी खाने भाँडो त हो, स्कुल जस्तै त हो यो पनि। एकजना सर दुबई पुगिसक्नुभयो क्लास लिँदा लिँदा, अब सरले पनि गरेकै छ नि गर्न त।
ए सरले फेरि के के दिनु बोल्नु छोड्यो यसलाई।
बोल्दा बोल्दै फेरि कहाँ पुग्नुहुन्छ?
अब यहाँ जिआरडिबिएल एसएपिडिबिएलमा आउने भन्ने कुरा यहाँ चलेको चलेकै गरिरहेको छ। फेरि तल चाहिँ साथीहरूको आउनुहुन्छ दाइ, टेन्सन नगरौँ साथी हो। अब यो हप्तामै अब दाइको के थाहा, भोलि पर्सिदेखि नै इन्ट्री हुन्छ कि के थाहा, तपाईँहरू टेन्सन नगर्नु न
नेक्स्ट विकदेखि हो यार एसपिडिबिएल, त्यति हो।
होइन। हजुरहरूलाई यहाँनिर साथीहरूलाई मैले यसो त्यो अब होइन भनेको भने गर्नुभयो, त्यही भएर।
जिआरडिबिएल छैन हजुर अहिले,
जिआरडिबिएल त दाइले यसो छुँदै सर्किट लाग्छ, के गर्नु त्यो
त्यही त लागोस्, सबैको राम्रो होस् त्यति त चाहेका छ,
दाइले छुनै पर्दैन त सर्किट लागिहाल्छ। त्यो चाहिँ कस्तो स्क्रिप्ट भयो दाइ त्यो
त्यो त गजबै हो। सिन्धुको बारेमा भनिसकेँ त, अब जसरी जोशीमा तपाईँको राइट बुक क्लोजको बेला जे भएको छ त्यही जोशीमा हुन्छ अब, बुझ्नुभयो साथीहरूले? केही दिन पर्खिनुपर्छ अब।
होइन, जोशीमा जस्तो भएको थियो सिन्धुमा चाहिँ त्यस्तो हुन्छ दाइले।
उल्टो बोल्यो, सरी है।
ठिक छ।
जे जोशीमा भएको छ त्यही सिन्धुमा हुन्छ, तर बुक क्लोजको टाइममा क्लोज छैन, त्यसमा अलिक कन्सन्ट्रेट गर्छ है साथीहरू।
अहिले अब दाइले भन्नुभएको छ अब एसएपी डिबिएलको पालो भन्नुभएको छ, त्यस पछाडि अब जिआरडिबिएलको पनि आउला होइन बिस्तारै, त्यस पछाडि सिआरबिएलको पक्का आउँछ होइन।
चारवटा क्या आउँछ नि डन्जी, एउटा एउटा नभन्नु, चारवटै भन्नु।
अनि होइन मैले भन्नु खोजेको अब सिन्धु त दाइले भनिराख्नै भएको छ, अनि अब ठिक छ। अब यही अनुसारले अब हामीले अब जतिवटा स्क्रिप्टमा हुनुहुन्छ हामी त्यतिवटा स्क्रिप्टमा छ, त्यहाँभन्दा बाहिर चाहिँ अब चाहिँ जाने कथा अलिकति कम्ती गऱ्यौँ भने हामीले पैसा कमाउन सक्छौँ साथीहरू।
हो हो
पैसा अहिले छापिरहेछ, हाम्रो ग्रुपहरू स्ट्रङ भइरहेछ, त्यही कुरा हेरेर मान्छेहरूको दिमाग खराब भइरहेछ। मार्केटमा सबै स्क्रिप्टमा मान्छेहरूले लुज गरिरहेछ, हाम्रो स्क्रिप्टहरूमा मात्र कमाएका छन्। त्यसैले साथीहरूलाई यहाँ धेरैलाई सहन न
जलन फिल भइरहेछ होइन। अहिलेको समयमा 40% दिने स्क्रिप्ट हेर्नु त, यो चाहिँ 4-5 दिनमा 40-50% दिने स्क्रिप्ट चाहिँ कुन होला ल होइन?
अब 40-50% अझै नयाँ चाहिएको छ भने त्यो थाहा छ हजुरलाई, अर्को हप्तादेखि के हुन्छ।
दाइले
भन्दा भोलिदेखि नि फेरि केटाहरूले फेरि सर्किटका सर्किटहरूका अर्को हप्ता
सर्किटै हामीलाई मेर्दैन दाइ, आजै माथि माथि जाँदै थिएँ।
अप्ठ्यारो त लाग्छ, म भन्छु तल तल उठाउनुहोस् तपाईँहरू, बढी फाइदा गर्नुहोस् होइन। अहिले दुई दिन त यता छँदैछौँ नि हामी होइन, त्यो हेरौँ न है।
ठिक छ दाइ, अब यसो गर्दै गरौँ न दाइ। अब साथीहरूको पनि अलिकति चाहिँ एउटा चाहिँ पोजिटिभ भाइब हुन्छ होइन दाइ। थोरै थोरै अब हजुरले नखाए पनि सपोर्ट राखिदिनु होला, अलिकति 2-4 रुपियाँ भयो भने माथि जाँदै गर्दा राम्रो हुँदैन दाइ, के होला?
अनि मैले महँगोमा खाने हजुर हो साथीहरू, मैले सबै महँगोमा खाने ठेक्का मैले लिएको छु भन्नुहोस् त।
होइन होइन होइन, मैले भन्नु खोजेको त्यसो होइन, जस्तै अब हजुरले
म कुनै सपोर्ट राख्दिनँ, म त उल्टै झरोस् होइन।
अयो जति गरे पनि झर्नै मानेन दाइ। आज एसएबिडिएल पनि माथि माथि चढ्दै थियो, जिआरडिबिएल पनि एकचोटि माथि चढ्दै थियो, फेरि कसले सेलिङ दिएछ क्यार?
मैले त आज हेर्दै हेर्दिनँ, न भोलि हेर्छु न पर्सि हेर्छु। सन्डे पनि म कोसिस गर्छु, यदि जोशीमा कन्टिन्यू रह्यो भने कन्टिन्यू गरौँला होइन, भोलि पर्सिको त कन्फर्मै छ, कन्टिन्यू हुन सक्ने अवस्था रहेन भने भनौँला।
हुन्छ,
ग्रिन नहेर्नु दाइ, हजुरले 5-7 दिन नहेर्नु।
अब कतै हेर्नु परेन कि बिए यो भेन्यूमा हुन्छ भने अर्को ठाउँ गएर तपाईँले भोजन पाउनुहुन्छ।
जिआर 3000 कटेपछि हो।
कस्तो मान्छे भनिरहेको छ बिए यो तारिकमा यो ठाउँमा यति बजे हुन्छ भने
भोजन त पाइन्छ दाइ, तर भाँडा मान्नुपर्छ।
भनिरहेको छु हयातमा पार्टी दिएको छु, सोल्टी पुग्नुहुन्छ भने कहाँबाट त्यहाँ मैले दिनु तपाईँहरूलाई? अब भन्नुहोस् त, बताइसकेँ।
साथीहरूले यति कुरा चाहिँ बुझ्ने बेला भएछ। अब साथीहरू एसएबिडिबिएल चाहिँ तपाईँहरूले अलिकति अब यदि लसमा हुनुहुन्छ भने एभरेजिङ गर्ने बेला चाहिँ आयो कि भन्ने चाहिँ मलाई लाग्यो है।
अझै केही समय बाँकी छ जस्तो लाग्छ डनजी। जोशीको कामै सकिएको छैन, जोशी ठाउँमा पुऱ्याउनु पर्ने छ, पहिला गर्नुपर्ने छ टाइम। जोशीमय हो कि हाम्रो यो किसन सरले भन्दै हुनुहुन्छ, जोशीमय टाइममा जोशीमै रमाऊँ न हामी, त्यसपछि त छँदैछ नि हाम्रो।
होइन कसैले जोशी अब
म एउटा कुरा भन्छु है, वान एट ए टाइम गरौँ। र अर्को कुरा तपाईँहरू जुन दिन मैले अर्को स्टक किन्दै हुन्छु म त्यो दिन भनिदिन्छु। मैले 420 वाला दिन पनि भनेकै हो डनजी
हो दाइ, हो
दाइ
होइन, र 420 पछि आज पनि म के गरिरहेको छु भनि नै रहेको छु। बाँकी हजुरहरूको आफ्नो मर्जी कसरी जानुहुन्छ, तर जोशी मेरो टार्गेट राइट लिस्टिङभन्दा अगाडि मेरो आफ्नो व्यक्तिगत टार्गेट, तपाईँको त्यो टार्गेट हुनुपर्छ जरुरी छैन, मेरो व्यक्तिगत टार्गेट जोशी राइट लिस्टिङभन्दा पहिला 1000 रुपियाँ पुगोस्, त्यति हो मेरो टार्गेट, अरू केही पनि होइन।
एकदम। साथीहरूले राधी पनि सोध्नु भएको छ, राधीतिर नजाउँ हजुर है, अहिले राधी नहेरौँ, केही नगरौँ अहिले।
राधी मलाई हेर्नु दिनु न यार, डेटिङ गरिरहेको छु हेर्नु।
दाइतिर आँखा नलगाउँ, आफ्नोतिर आँखा लगाउँ।
राधा कुमारीलाई दाइले अब आँखा लाउँदै हुनुहुन्छ, हामीलाई अब दाइलाई छोडिदिउँ अहिलेलाई।
तपाईँहरू स्पेसिफिक हुनुहोस् नि, जुन तपाईँहरूलाई सिकाइरहेको छौँ तपाईँहरू स्पेसिफिक भएर जानुहोस् कि तपाईँहरूलाई सजिलो हुन्छ।
दाइलाई।
म त यताउता कहिले काहीँ यताउता घुमिहाल्छु होइन, अब तर मैले फेरि भनिरहेको छु तपाईँहरूलाई फेरि त्यसमा गाह्रो होला। म जुन जति फास्ट छिर्छु त्यति फास्ट निस्किन्छु होइन, अब त्यसैले तपाईँहरूलाई गाह्रो पर्ला। त्यसैले मैले तपाईँहरूलाई के भनिरहेको छु, जुन गरिरहेको छु, जुन भइरहेछ, राधीभन्दा मच बेटर स्क्रिप्ट तपाईँको जोशी हो।
एकदम
अब एउटा कुरा चाहिँ नि दाइ, यहाँ साथीहरूले अघि एउटा दुईवटा प्रश्न गरिराख्नु भएको थियो, अब केसीको पनि 1:1 राइट आउँदैछ, अब दाइ हुनुहुन्छ कि के भन्ने कुराहरू पनि आइरहेको थियो।
चान्सै छैन।
तर अब साथीहरूलाई अब यो कुरामा चाहिँ एकदम अवार हुनुहोस्, त्यो अब जहाँ स्ट्रङ प्लेयर छ त्यहाँ मात्रै पस्नु होला, नत्र राइट खाँदाखेरि घाटैमा परिन सक्छ। मैले यो कुरा भन्दै आएको छु दाइ, अब हुन त अब मैले गलत भनेको पनि हुन सक्छु होइन।
हाम्रो नेप्से बुलले माथि लिनु माथि लिनु भन्यो भने त हजुर नेप्से बुलजी
दाइ, यो हप्ता यो हप्तामा खाने मान्छेहरू त 60-70% नै कमायो दाइ।
हो कमायो।
हो। मनिषजी जय सियाराम।
मेरो टार्गेट यो होस् कि अर्को हप्ता तपाईँहरूले भन्नुहोस् कि 100% कमायो, त्यो त्यस्तो हुनुपर्छ।
दाइ, तर हजुरले अलिक माया त मार्नुभयो दाइ तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा अहिले सबै चलाएको।
सबै कुरा एकैचोटि मान्छेले दिनमा एकचोटि दुईचोटि सम्म सक्छ कि
दाइ के हो?
पाँचवटा कहाँ सकिन्छ यार, बुझ्नु पर्यो नि यार। अब के भन्नु,
टु the point, no बकवास।
दाइले त सक्नुहुन्छ होला दाइ।
सकिएन अब हाम्रो नेप्से बुलसँग।
मनिषजी माथि कडा हो।
दाइले 5वटा आँट गर्नुभयो नि त, त्यही भएर सोच्नु भयो होला उहाँले।
पाँचवटा अझ गर्लफ्रेन्डहरू पनि छ हौ दाइको त।
गर्लफ्रेन्डसँग घुम्ने हो बाबा, तर घर त बुढीको लागि नै आउने हो नि यार।
दाइ, आज केकेएफसीको 1 बाई 1को राइट पनि हेर्दा हजुर दाइ।
अहिले दाइ राधी कुमारीतिर जानुभएको छ, राधा कुमारीकोतिर नेप्से बुल सर।
तर दाइले अब यसो विचार गरेर ड्याङडुङ हानिदिनु पनि सक्नुहुन्छ होइन?
होइन नि त, अब अलिअलि त बजेट त्यसको लागि अलग्गैबाट एउटा लिमिट बनाएर छुट्याएका छौँ राधीको लागि। यसको रिपोर्टसम्म वेट गर्छौँ। 2-3 लाख कि त अझै उठाउने, तर हाम्रो यस्तो तान्नेमा रोल हुन्न होइन, हाम्रो सपोर्टिभ रोल हुन्छ राधीमा। तर फेरि म क्लियर गर्छु कुरा, मलाई यहाँ तपाईँहरूको, किनभने कोही पनि साथीको पैसा फस्यो भने त्यो ठिक होइन कि, मेरो सपोर्टिभ रोल राधीमा हुन्छ जहिले पनि होइन, तर मेन रोल म साइड हिरो हो त्यसमा राधीमा।
भिलेन त होइन नि दाइ तपाईँ?
कहाँबाट यार। अनि राधी पछि के गर्छु त्यसमा मेरो मेन रोलको फिल्म हो, त्यो तपाईँहरू हेर्नु।
ओके दाइ, ओके, त्यो त हामी छँदैछौँ नि दाइ हजुरसँग त।
अनि दाइ मोनिटरी पोलिसी कहिले आउँछ?
जोशी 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 ब्लकबस्टर भइ नै सक्यो फिल्म होइन, सुपर हिट भयो। सो हेर्नु
हो,
दाइ मोनिटरी पोलिसी चाहिँ कहिलेसम्म आउला दाइ?
आउनुपर्ने, अब आउने यो हप्ता अथवा नेक्स्ट विकको पक्कै पनि आउँछ।
धन्यवाद दाइ। हजुरको मोनिटरी पोलिसीबाट चाहिँ के एक्सपेक्टेसनहरू छ
धेरै छन् एक्सपेक्टेसन योपल्ट।
दाइ? अनि के राम्रै राम्रै स्विङ आउला त्योबाट? राम्रो तपाईँले भने जस्तो एक्सपेक्टेसन फुलफिल भयो भने राम्रो स्विङ आउला।
एक्सपेक्टेसन फुलफिल भयो भने त्यसलाई लङ टर्ममा सुपर बुलमा लगिदिन्छ, किनभने तपाईँको क्याप हटाउँदा पनि तपाईँको 1-2 महिना लाग्ला खेलाडीहरूलाई लोनहरू लिन, र तबसम्म मार्केटले 200-400 पोइन्टको बुल त्यसै ल्याइदिन्छ, अनि खेलाडी छिरेपछि 5000को बुल त्यसै आइहाल्छ।
हाम्रो जब मार्केटले उफ्रिनु खोज्छ हाम्रो अल्ट्रा लो क्याप त सुरुमै सर्किट लाग्छ है दाइ।
यस्तो
हाम्रो त अन्डर भ्यालु हुन्छ नि, स्क्रिप्टहरू अन्डर भ्यालु।
तपाईँलाई यो लोनको क्याप हटायो भने चाहिँ तपाईँले जति पनि लोन लिएर उठाइहाल्नुहुन्छ नि, यो सप्तकोशी सबै उठाइहाल्नुहुन्छ नि
होइन, हाम्रो त पुरै तयारी छ। हामीले के सोचेका छौँ भने जुन दिन नियम आउँछ त्यसको एक दिन पनि नबिताइकन हामीहरूको ब्याङ्कसँग पनि कुरा भइसक्यो, हाम्रो स्क्रिप्टहरू पनि फाइनलाइज भइसक्यो, ब्याङ्कसँग हामीले एउटा के भन्ने अन्डरस्ट्यान्डिङ गरिसक्यो। तर साइन मात्र जुन दिन तपाईँको यो नियम आउँछ नि, अब नियम आएपछि त्यसको परिपत्र हुन एक हप्ता लाग्छ होइन, जुन दिन त्यो आउँछ त्यो दिन 200 करोडको लोन चाहिँ पास छ। एउटा कमर्सियल ब्याङ्कसँग अलरेडी हाम्रो सबै डिल भइसकेको छ।
दाइ। त्यसो भए हजुरको आँखा चाहिँ योपालि 15 करोडको क्यापमा छ दाइ। 15 करोड क्याप हट्यो भने चाहिँ हजुरको हिसाबबाट सुपर बुल आउँछ दाइ। अनि मैले यसो हेरेको दाइ त हजुरको
बुल आउँछ कि आउँदैन, हाम्रोमा सुपर डुपर बुल आउँछ।
हजुरको आइपिओ पनि आउला
सर यस्तो हुन्छ नि मार्केटमा सुपर बुल, हजुरको साइडबाट सुपर बुल आउने भन्नुहुन्छ, तर हजुरको विरोध गर्ने मान्छेहरूले त यो सुपर बुल नआओस् है जस्तो पनि सोच्छ होला होइन। खालि हजुरको अब खालि खेदो खन्ने खुट्टै तान्ने गरेपछि मार्केटलाई तिनीहरूले राम्रो चाहँदै चाहँदैन नि होइन र? त्यस्तो मान्छे
मार्केटमा एडजी कोही पनि कुनै लिमिट नहुँदा पनि हामी नै थियौँ, 4-12 आउँदा पनि हामी नै थियौँ, 15 करोड आउँदा पनि हामी नै थियौँ, र यो 15 करोडको नियम हट्दा पनि हामी नै रहन्छौँ, र लोन जिरो गर्दा पनि हामी नै रहन्छौँ। खेलाडी भनेको खेलाडी नै हो। ब्याट्सम्यान राम्रो छ, उसको टेक्निक राम्रो छ भने जुन पिचमा लगेर पनि खेलाइदिनुहोस्, त्यसले रन बनाएर आउँछ। नराम्रो ब्याट्सम्यान छ भने ए पिच हेर न, अलिक स्लगिस छ, अलिक ड्राई छ, अलिकति वेट छ, त्यस्तो बहाना गर्छ। हामीलाई जुन पिच दिनुहुन्छ त्यहीँ गएर छक्का हान्छौँ। कुरा त्यस्तो।
अब दाइले त अब देखाइसक्नु भएको छ नि, जस्तै अब तपाईँको जोशीमा अस्ति एउटाले 11,000 टोपी लगाइदियो, 5वटा सर्किट हानिदिनुहुन्छ। अब के भन्नु अब त्यहाँ अब आफै बुझ्नुहोस् क्या एडी सर।
दाइ। अनि हजुरको यो स्मार्ट डोर्सको आइपिओ आएपछि दाइ हजुरले त्यसलाई चाहिँ लाख रुपियाँ पुऱ्याउनुहुन्छ होला नि, जब 2 लाख किता त छ नि।
यस्तो कुराहरू नगर्नुहोस्, तपाईँहरूले यस्तो कुरा गरेर मेरो आइपिओ डिले भइरहेको छ।
हो।
तपाईँहरूको यही कुराले गर्दा कर्णाली विकास ब्याङ्क खुल्न सकेका छैन। कर्णाली विकास ब्याङ्कमा के भन्छन् भने हामी खोल्न त खोलिदिन्छौँ, दिपेन्द्र अग्रवाल छ, जुन दिन खोल्छौँ 1600 रुपियाँ पुर्याइदिन्छ, 800। त्यो डरले खोलेका छैनन्। अब भन्नुहोस् त,
तर दाइ एउटा कुरा चाहिँ नि, जसले जे भने पनि तपाईँसँग चाहिँ ट्याकल गर्न सक्ने मान्छे चाहिँ अलिक कम्ती नै छन् क्या।
होइन ट्याकल त हामीसँग के छ र, त्यस्तो ट्याकल गर्न म त्यस्तो सोच्दिनँ। मैले एउटै कुरा भन्छु कि कसैले हेर्नुहोस्, अब कसैले नराम्रो तपाईँसँग बिहेभ गर्छ भने मलाई त्यससँग राम्रो बिहेभ गर्न आउँदैन।
हो
मैले कसैको बाउको पैसा खाएको छैन, कसैको 5 रुपियाँ राखेको छैन, मैले कसैको सोध्नुपर्ने जरुरी छैन। मेरो अन्तरात्मासँग सम्झौता गरेर मलाई बाँच्नु छैन होइन।
हो,
41 वर्ष भए, दुनियाँ घुमिसकेँ, सबै कुरा पाइसकेँ होइन, बाबुआमाको माया, बुढीको माया, बच्चा छ बच्चाको माया होइन, तपाईँहरूको यत्रो माया पाइसकेँ, पैसा नहुँदा दिइसकेँ होइन। अब अहिले पनि यदि मैले कम्प्रोमाइज गर्छु मेरो लाइफमा भने देश बन्न सक्दैन, देश अगाडि बढ्न सक्दैन। मैले बारम्बार किन यो कुराहरू भन्छु भने मान्छेहरूलाई लाग्ला म यो किन भन्छु भने मेरो अन्तरात्माले के चाहन्छ भने जबसम्म म बाँच्छु तबसम्म कम्तीमा म बुढो हुँदासम्म पनि देश चाहिँ बनोस् कि यो देश बनोस्।
हो हो।
र म विराटनगरवासी हो, म विराटनगरबाट जन्मेर आएको हो यहाँ है। म विराटनगरका लागि केही गर्न सक्नु। काठमाडौँ मेरो कर्मभूमि हो, जन्मभूमि मेरो विराटनगर हो होइन। त्यो मैले हाम्रो कोइरालाजी 5 पल्ट प्रधानमन्त्री बन्नुभयो, गिरिजाप्रसाद कोइराला, तर उहाँले विराटनगरको लागि केही पनि गर्नुभएन होइन। म एकचोटि पनि प्रधानमन्त्री नबन्नुहोस्, तर विराटनगरको लागि म केही गर्न चाहन्छु र केही गर्छु, गरेर मर्छु, त्यति चाहिँ भन्छु।
ल ठिक छ दाइ, एकदम स्ट्रङ डिटर्मिनेसनको साथ अब दाइले एउटा गर्नुभएको छ होइन, पक्कै पनि केही गर्नु।
विश्वास छ। म पनि आफू पनि विराटनगरको भएर मलाई दिपेन्द्र दाईको स्क्रिप्टमा त सबभन्दा बढी
बोली भनेको बन्दुकको गोली हो साथी हो। अवश्य पनि दिपेन्द्र दाले विराटनगरलाई के गर्छु भन्दाखेरि मेरो छाती फुलेर आएको छ। एकदम मेरो लागि विराटनगरवासीलाई प्राउडको कुरा हो कि दिपेन्द्र सर जस्तो सेयर मार्केटको बादशाह 60 लाख मान्छेलाई
लिड गर्ने क्यापेसिटी भएको मान्छे दिपेन्द्र सर हो भन्ने मलाई विश्वास छ। त्यही हो।
तर दाइ अब एउटा कुरा मैले देखेको नि दाइ, अब हाम्रो यो जुन हामीले एउटा चाहिँ गर्ने कुराहरू, जुन हामीले बोलेका कुराहरू बिस्तारै बिस्तारै पुरा हुँदै जाँदैछन् नि, र हाम्रो कुनै दिन तपाईँको चाहिँ यो सेयर मार्केटै अब अहिले विभिन्न जसले जे जे कुरा गरे पनि मलाई मेरो विचारमा लाग्छ कुनै दिन चाहिँ तपाईँको चाहिँ दिपेन्द्र अग्रवालको नाम चाहिँ सेयर मार्केटमा निकै खतरा नै हुने अवस्था देखिरहेको छु म चाहिँ अहिले।
दाइ काठमाडौँको लागि पनि के गर्नु पर्यो
खतरा हजुर, मार्केट धेरै ठुलो भइसक्यो र एक दिन यहाँ एफआइआई एफपिआई आउँछ, त्यसले हामी जस्तो त को त कुनै औकात नै छैन तिनीहरूको अगाडि। मैले मात्र के चाहेको छु भने मार्केटमा सही ढङ्गले यदि काम गर्न सकियो भने पैसा कमाउन सकिन्छ भन्ने एउटा विश्वास मात्र जगाइदिएको। तपाईँलाई थाहा छ, यो पछिल्लो बुलभन्दा पहिलाको बुलहरूमा कुनै पनि रिटेलरहरूले पैसा कमाउँदैन थियो मार्केटबाट।
हजुर
पछिल्लो बुल पहिलो यस्तो बुल हो जहाँ रिटेलरहरूले लो क्यापको अवधारणा मेरो मुखबाट सुन्न सुरु गर्यो, अनि त्यसपछि त्यसलाई आत्मसात गर्न सुरु गर्यो, अनि त्यसलाई एजुकेट गर्न मलाई वर्षौँ लाग्यो।
हजुर
त्यसलाई एजुकेट गरेर आज लो क्याप भनेको के हो भनेको स्थापित भइसक्यो बजारमा होइन।
हो
त्यो तपाईँ यसरी बुझ्नुहोस्, यो पल्ट 90% रिटेलरले कमाएको छ, 10% ठुलाले कमाएको छ। ठुला भन्नाले म बाहेक मैले ठुलामा कसैले कमाएको देख्दै देखेको छुइनँ। हेर्नुहोस्, सिधा कुरा भन्छु है, ठुलामा मैले पैसा अलिकति कमाएँ होला, बाँकी ठुलाहरू थलो परेका छन् आज।
हजुर
यो अवस्था राम्रो होइन बजारको लागि।
हो दाइ,
ठुलालाई र सानालाई सबैलाई संरक्षण गर्नुपर्छ। ठुलालाई बचाउनु भयो भने साना आफै बच्छ, त्यति मान्नुहोस्।
हो दाइ, एकदम राइट। यदि प्लेयरै बचेन भने अब ल एक दुईवटा मात्र कमाउला, त्यसबाट त सकियो।
हो,
प्लेयर पनि आफू पनि बच्नु पर्यो र त्यस पछाडि अरूलाई पनि बचाउनु पर्यो क्या।
प्लेयर भनेको सुनको अन्डा दिने मुर्गा हो कि, बुझ्नुहोस्,
हो हो दाइ, हो
सुनको अन्डा दिने मुर्गा हो। अब तपाईँले एकैचोटि काटिदिनु भयो भने के हुन्छ?
सकियो, त्यस पछाडि अर्कोचोटिदेखि त सकियो।
सो यो कुरालाई बुझ्नुहोस् हजुरहरूले, मेरो लागि होइन, आफ्नो लागि, आफ्नो परिवारको लागि बुझ्नुहोस्। र फेरि मैले भन्छु, आफ्नो परिवारको लागि गर्नुहोस्, बुवा आमाको लागि गर्नुहोस्, छोराछोरीको लागि गर्नुहोस्, बुढीको लागि गर्नुहोस्, सबै राम्रो हुन्छ।
हो दाइ,
अब तपाईँहरूले मात्र पैसा कमाउने र त्यो पैसाबाट तपाईँको घरमा राम्रो एजुकेसन, राम्रो हेल्थ फेसिलिटी हुँदैन भने त्यो काम छैन। फेरि म गाडीहरूमा त्यस्तो विश्वास गर्दिनँ, मेरो अहिले पनि धेरै पुरानो गाडी छ, त्यो वेस्ट अफ लग्जरी र नेसेसिटीमा फरक छ होइन। त्यो तपाईँले जहिले पनि यो गुड एजुकेसन, गुड हेल्थ भनेको नेसेसिटी हो, लग्जरी हो। र तपाईँले गाडी, त्यो एकदम राम्रो राम्रो कपडा, ब्रान्डेड कपडा, ब्रान्डेड जुत्ताहरूमा ध्यान दिनुहुन्छ, आफूलाई ब्रान्ड बनाउनुहोस्, न कि लुगा ब्रान्डेड लगाएर अरूलाई देखाउनु। तपाईँ त्यसको मातहत हुनुहुन्न, तपाईँ त्योभन्दा माथि। मलाई यस्तो लाग्छ है, म कहिले पनि सोच्दिनँ, म अहिले जसरी तपाईँहरूसँग बसेको छु, मलाई पार्टी भयो भने म चेन्ज पनि गर्दिनँ, त्यसै पुगिहाल्छु। बढीमा मलाई के हुन्छ भने पार्टी पुग्दाखेरि एउटा सर्ट लगाउनुपर्छ भन्ने एउटा अवधारणा रहन्छ। कसैको पार्टीमा जाँदा उसलाई डिसरेस्पेक्टफुल नलागोस् भनेपछि म एउटा सर्ट लगाउने गर्छु, बाँकी मलाई मतलबै छैन, त्यही त्यो पार्टीमा लगाइदिन्छु। त्यही
साथीहरूले? दाइ साथीहरूले सर्ट मात्रै लाएर जानुहुन्छ, होइन पाइन्ट पनि लाउनुहुन्छ भन्नुपर्छ कि?
अब उहाँहरूले जे कुरा हेर्न चाहनुहुन्छ प्यान्ट नलगाएको त्यो
भयो दाइ।
भाइसँग नटी बनाउन नखोज्नुहोस् है साथीहरू, नटी बनाउनु नखोज्नु।
आज मुडमा हुनुहुन्छ।
तर वास्तवमा नि दाइ, अब एउटा कुरा चाहिँ के छ भने एज अ तपाईँको चाहिँ एउटा मार्केट रन हुनुको लागि चाहिँ तपाईँको प्लेयरहरूले चाहिँ एकदमै स्ट्रङली चाहिँ अब कमाउनु पनि पर्छ होइन, र तपाईँको चाहिँ मास्टर
हरियललाई ब्लक गरेँ है, हरिसलाई, हरियललाई thank you, जात देखाउनुको लागि thank you.
अरू सरी कन्टिन्यू गर्नु सर।
जस्तै अब हजुरले अब अहिले जसरी अब गरिराख्नु भएको छ त्यो त तपाईँको एउटा सक्सेस, एउटा चाहिँ तपाईँको स्ट्राटेजीले गर्दाखेरि तपाईँ यो स्थानमा पुग्नु भएको छ होइन। जस्तै अब कति कुराहरू देखिराखेको छ नि दाइ, अब जस्तै जति नै माथि लगेर तपाईँको चाहिँ स्क्रिप्टलाई जति माथि लगेर गर्दा पनि कति स्क्रिप्टहरू सक्सेस भइरहेको छैन होइन। तर कुनै पनि स्क्रिप्टमा तपाईँको चाहिँ एउटा एभरेज लेभलमा एउटा सस्टेन गराएर गऱ्यो भने त्यसले तपाईँको धेरै नै प्रफिट दिइरहेको छ दाइ होइन। मैले देखिरहेको कुरा हजुरलाई कस्तो लाग्छ होइन? जस्तै अब कुनै तपाईँको चाहिँ 1400-1500 रुपियाँ पुऱ्यायो भरे अहिले घटेर आएर 400मा पनि तपाईँको ट्रेड हुन गाह्रो छ
हो
होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ अब त्यसले गर्दा त त्यो सबैलाई घाटा भयो नि दाइ होइन।
हो हो,
1000 1200 1500मा किन्ने अब त 400को कहिले पुग्ने अब 1500 अब फेरि होइन।
त्यही त भनेको हाई क्यापमा त्यो पोसिबल छैन, लो क्यापमा त त्यही पनि there is a chance होइन।
हो हो,
जसरी म तपाईँलाई भन्छु, यदि फाइनेन्समा कोही राम्रो खेलाडी छिर्छ र उसले मान्नुहोस् एउटा स्क्रिप्टमा बढी होइन 150-200 करोड रुपियाँ लिएर छिर्छ भने उसले अहिले पनि डबल गर्न सक्छ एउटा स्क्रिप्ट, राइट होइन?
डबल गर्न सक्छ हो।
तर ऊ एक्जिट पाउँछ कि पाउँदैन भन्ने प्रश्न छ यहाँ। जस्तो म तपाईँलाई भन्छु, मैले एनएफएस 300देखि 2600सम्म लगेँ नि होइन, तर मैले त्यसमा 30 करोड रुपियाँ नोक्सान खाएर निस्किनु पऱ्यो मैले।
प्रश्न छ हो। हो हो दाइ,
अब त्यस्तो हुँदाखेरि त्यो धेरै पेनफुल सिचुएसन हुन्छ कि तपाईँको होइन, डिसिजन गर्न पनि गाह्रो, प्लस माथिबाट गाली खानु पर्दो रहेछ होइन।
हो
त्यही पनि अब आफ्नो धर्म निभाउँदा 1600मा रोक्न एकदमै कोसिस गरियो, फेरि त्यसपछि सकिएन।
हजुर
लास्टमा त्यो तब जब 1600को पनि बाँध तोडियो, त्यसपछि 1200 1150मा आफू पनि बेच्यो, साथीहरूलाई पनि भन्यो ल बेचौँ साथीहरू, काम सिद्ध्यौँ। अब आज 600मा आयो।
हो।
सो यो अब
र एउटा चाहिँ अब त्यही त सस्टेनेबल एउटा चाहिँ स्क्रिप्टहरूलाई चाहिँ अब दाइले अहिले जसरी ह्यान्डल गरिराख्नु भएको छ होइन, मैले चाहिँ एकदम राम्रो देखिरहेको छु दाइ होइन।
होइन, हेरौँ हरूमा कस्तो हुन्छ, कसरी जान्छ हेर्दै जाउँ।
यो पछाडि
भोलि पनि बसौँला, अब 11 बजिसक्यो, म साथीहरूलाई तल झारिदिउँ।
ल हुन्छ दाइ, हुन्छ, गुड नाइट। अब यसो गेम सेम खेलौँ एक दुईवटा।